युट्युब च्यानलबाट पैसा कमाउनको लागि, युट्युब च्यानलबाट पैसा रिसिभ गर्नको लागि लास्ट 365 डेजमा 1000 सब्सक्राइब र 4000 घन्टा वाच टाइम हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ, त्यो पनि लास्ट 365 डेजमा। भनेपछि हैन युट्युब च्यानल हाम्रो मोनिटाइज भइहाल्छ। मोनिटाइज भइसकेपछि अब हामीले जति पनि भिडियोहरू अपलोड गरेका छौँ, भिडियो अपलोड गरिसकेपछि जति पनि भिडियोबाट इन्कम भएको छ, पैसा आएको छ र त्यो पैसा होल्ड हुनबाट बच्न र त्यो पैसा रोकिनबाट बच्नलाई हामीले युएस ट्याक्स इन्फर्मेसन फर्म भर्नुपर्ने हुन्छ। त्यो कसरी भर्ने म तपाईहरुलाई ए टु जेड जानकारी दिनेछु। त्यो युएस ट्याक्स किन भर्नुपर्छ भने जति पनि तपाईले युट्युब च्यानलमा भिडियो अपलोड गर्नुभएको छ र त्यो भिडियो कुनै व्यक्तिले युएसबाट हेरिरहेको छ भने जति पनि पैसा इन्कम भएको छ युएसबाट मात्रै है, त्यो 30% कटिङ भएर तपाईको युट्युब च्यानलमा पैसा आउने गर्दछ। सो हाम्रो युट्युब च्यानलमा हैन अब 30% कटिङ हुने भनेको युएसबाट मात्र हो। इन्डिया, नेपाल, बङ्गलादेश अब अन्य कन्ट्रीहरूबाट चाहिँ कुनै ट्याक्सहरू काट्दैन भने अब युएसबाट मात्र जति पनि भिडियो हेर्छन् त्योबाट 30% कट भएर आउने गर्दछ। त्यसैले हामीले युएस ट्याक्स इन्फर्मेसन फर्म भर्नुपर्ने हुन्छ। के तपाईहरुले पनि आफ्नो युट्युब च्यानलमा जति पनि इन्कम भएको छ त्यो पैसा रोकिनबाट र होल्ड हुनबाट बच्न र तपाईले यसबारेमा युएस ट्याक्स इन्फर्मेसन फर्म भर्न चाहनुहुन्छ र तपाईले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि सब्स्क्राइब लेखेको होला, एक सब्स्क्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुन्छ। हेलो नमस्ते सबैजनालाई मेरो च्यानलमा र यस नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई यसै भिडियोबाट युएस ट्याक्स इन्फर्मेसन फर्म कसरी भर्ने म तपाईहरुलाई सम्पूर्ण कुरा जानकारी दिन गइरहेको छु। अब यति गरिसकेपछि अब लागौँ ढिला नगरी विषयवस्तुतिर।
युएस ट्याक्स फर्म भर्नको लागि र जति पनि हाम्रो युट्युबमा इन्कम भएको छ त्यो इन्कम रोकिनबाट यानि कि होल्ड हुनबाट बच्नको लागि सबभन्दा पहिले त्यो युएस फर्म भर्नको लागि आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा गुगल या क्रोम ब्राउजर होला, त्यसलाई एकचोटि टच गर्नुपर्ने हुन्छ। र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा सर्च अर टाइप युआरएल भनेर लेखेको छ। यसमा हामीले अब गुगल एडसेन्स अकाउन्ट ओपन गर्नुपर्ने हुन्छ। Google AdSense account GOOGLE Google AdSense account र गुगल एडसेन्स अकाउन्ट टाइप गरिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ sign in to continue AdSense भनेर लेखेको छ। यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ र यसमा एकचोटि टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा मेरो गुगल एडसेन्स अकाउन्ट ओपन भइसकेको छ। सो तपाईहरुको मोबाइलको होम स्क्रिनमा पनि हैन तपाईको गुगल एडसेन्स अकाउन्ट ओपन भइसकेको छ होला। अब यहाँनिर देख्न सक्नुहुन्छ कसैको इमेल आएको हुन्छ, तर इमेल चाहिँ आएको थिएन, तर मेरो गुगल एडसेन्स अकाउन्टमा यस्तो खालको इन्टरफेस खुलेको यानि कि त्यो गुगलले पठाएको छ। यहाँनिर देख्न सक्नुहुन्छ इम्पोर्टेन्ट भनेर यहाँनिर लेखेको छ। त्यसपछि लिएर check if additional tax information is required from you, all YouTube creator and partner are required to, त्यसपछि submit tax information to ensure any applicable tax on your payment are accurate भनेर लेखेको छ। सो अब हामीले युएस ट्याक्स फर्म हामीले भर्नुपर्ने हुन्छ, यानि कि फिलअप गर्नुपर्ने हुन्छ। त्यसको लागि त्यो युएस फर्म ट्याक्स भर्नको लागि, फर्म भर्नको लागि सबभन्दा पहिले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यो थ्री डट लाइनमा एकचोटि टच गर्नुपर्ने हुन्छ। लेफ्ट साइडमा तिनवटा धर्कामा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुनेछ। तपाईँको मोबाइलको स्क्रिनमा पनि खुलेको होला। अब यहाँनिर ब्रान्ड भनेर लेखेको छ, पेमेन्ट भनेर लेखेको छ, एकाउन्ट भनेर लेखेको छ। अब तपाईँले यहाँनिर पेमेन्टमा एकचोटि टच गर्नुहोला। पेमेन्टमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईँले यहाँनिर सबभन्दा पहिले फर्स्टमा देख्न सक्नुहुन्छ पेमेन्ट इन्फो, भेरिफिकेसन चेक। अब तपाईँले चुज गर्नुपर्ने हुन्छ पेमेन्ट इन्फोमा तपाईँले टच गर्नुपर्ने हुन्छ र पेमेन्ट इन्फोमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब यस्तो खालको इन्टरफेस खुलेर आउनेछ। अब म्यानेज सेटिङ भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। तपाईँको मोबाइलको स्क्रिनमा पनि सो देखाएको होला। म्यानेज इन्फोमा टच गरिसकेपछि सबभन्दा तलपट्टि देख्न सक्नुहुन्छ, म तपाईँलाई यहाँनिर देखाउन गइरहेको छु। अब तपाईँले त्यहाँनिर धेरै अप्सनहरू खुलेको देख्न सक्नुहुन्छ। सो अब तपाईँले एउटा अप्सनलाई चुज गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ युनाइटेड स्टेट ट्याक्स इन्फो भनेर लेखेको छ।
अब यही फार्म हामीले भर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर पेन्सिल जग्गामा एकचोटि टच गर्नुपर्ने हुन्छ र पेन्सिल जग्गामा टच गरिसकेपछि यहाँनिर म्यानेज ट्याक्स इन्फो भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। र त्यसमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खुलेर आउनेछ। अब तपाईँले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँनिर युनाइटेड स्टेट भनेर लेखेको छ, no tax info on file भनेर लेखेको छ। अब हामीले फार्म भर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर देख्न सक्नुहुन्छ, अब तपाईँले यहाँनिर ट्याक्स इन्फो भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। एड ट्याक्स इन्फोमा हामीले टच गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नेछौँ। म तपाईँलाई यहाँनिर सो गर्न गएको छु, बिफोर you start भनेर लेखेको छ। अब हामीले स्टार्ट गर्नुभन्दा पहिले यहाँनिर पढ्नुपर्ने हुन्छ। प्लान अन ट्याक्सिङ 15 देखि 20 मिनट, यहाँनिर to keep your account secure will need to verify that you after 1 hour भनेर लेखेको छ। We may need you to verify again and information you already entered won't be save भनेर लेखेको छ। त्यसपछि लिएर तपाईँले यहाँनिर पढ्न सक्नुहुन्छ, use the correct payment profile the pay providing tax information to Google the tax will need be seen by the payer someone authorize. त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुन्छ to sing the pay representative or agent भनेर लेखेको छ। You may be ask to provide additional tax document after completing the form भनेर लेखेको छ। Google can't advise you on tax matter, for help with your tax situation consult your tax advisor भनेर लेखेको छ। अब तपाईँले यहाँनिर सम्पूर्ण कुरा बुझिसकेपछि यहाँनिर फिलअप गरिसकेपछि अब हामीले यहाँनिर देख्न सक्नुहुन्छ, अब एउटा क्यान्सल एउटा स्टार्ट फार्म भनेर लेखेको छ र यसमा एकचोटि टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, अब तपाईँको यहाँनिर होइन जुन युट्युबबाट तपाईँले अकाउन्ट बनाउनु भएको छ र त्यो युट्युब अकाउन्टबाट गुगल एडसेन्स अकाउन्ट बनाउनु भएको छ भने त्यसको पासवर्ड राखेर तपाईँले यहाँनिर लगइन गर्नुपर्ने हुन्छ। म यहाँनिर लगइन गर्न गइरहेको छु, तपाईँले पनि लगइन गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मैले पासवर्ड इन्ट्री गरिसकेको छु र जस्ट सिम्पली नेक्स्ट गरिदिनु होला। र नेक्स्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। यहाँनिर मेरो यहाँनिर सर्चिङ भइरहेको छ र सर्चिङ भइसकेपछि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ युनाइटेड स्टेट ट्याक्स इन्फो भनेर लेखेको छ, तपाईँले पढ्नुहोला। र पढिसकेपछि what type of account is Kamal Roka Magar भनेर लेखेको छ। अब हामीले यहाँनिर इन्डिभिजुअल सेलेक्ट गर्नुपर्ने हुन्छ र इन्डिभिजुअल सेलेक्ट गरिसकेपछि तपाईँले नेक्स्टमा एकचोटि टच गर्नुपर्ने हुन्छ र नेक्स्टमा टच गरिसकेपछि भनेर यहाँनिर देख्न सक्नुहुन्छ are you a citizen or resident of the United State भनेर लेखेको छ। हामीहरू युनाइटेड स्टेटका रेसिडेन्ट यानि कि त्यहाँको आदिवासी हामी जनता होइनौँ, त्यो भएको कारणले यहाँनिर हामीले नो सेलेक्ट गर्नुपर्ने हुन्छ। र नो सेलेक्ट गरिसकेपछि अब हामीले नेक्स्टमा एकचोटि टच गर्नुपर्ने हुन्छ र नेक्स्टमा टच गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सबभन्दा लास्टमा देख्न सक्नुहुन्छ select W8 tax form type भनेर लेखेको छ। अब हामीले सुरुको अप्सन सेलेक्ट गर्नुपर्ने हुन्छ किनकि हामीले इन्डिभिजुअल सेलेक्ट गरेका छौँ। र यति सेलेक्ट गरिसकेपछि स्टार्ट डब्लु त्यसपछि लिएर 8BEN farm भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। सो तपाईँले यसमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा यहाँनिर सर्चिङ भइरहेको छ, यहाँनिर लोडिङ भइरहेको छ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ, नेपाल इन्डिभिजुअल भनेर लेखेको छ। यदि तपाईँको नाम आएको छैन भने तपाईँको नाम यहाँनिर मेन्सन गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। यदि तपाईँको आएको छैन भने होइन, यदि आएको छ भने ठिकै छ, मेरो अटोमेटिक आएको छ। DBA भनेर लेखेको छ, यसलाई हामीले केही पनि गर्नु पर्दैन। कन्ट्री रिजन अफ सिटिजनसिप भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। अब हामीले यहाँनिर आफ्नो नेपाल सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा म नेपाल सेलेक्ट गर्न गइरहेको छु, तपाईँहरूले पनि गर्नुपर्ने हुन्छ। सबभन्दा तलपट्टि देख्न सक्नुहुन्छ JLM आइसकेको छ। एम आइसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ नेपाल भनेर लेखेको छ, मैले नेपाल सिलेक्ट गरिसकेँ। अब नेपाल सिलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ फोरेजन 3 भनेर लेखेको छ। यो चाहिँ 3 भनेको जुन प्यान कार्ड हो। अब यसमा हामीले प्यान कार्ड भर्नु पर्दैन। USITIN or SSN भनेर लेखेको छ। युएसका मान्छेहरूले त्यो भर्नुपर्ने हो, हामीलाई केही त्यस्तो इम्पोर्टेन्ट छैन, हामीले भर्नु पर्दैन। नेक्स्टमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ पर्मानेन्ट रेसिडेन्ट एड्रेस भनेर लेखेको छ। यसमा केही पनि नगरेर अब सबभन्दा तलपट्टि देख्न सक्नुहुन्छ कन्ट्री रिजन अफ रेसिडेन्ट भनेर लेखेको छ। नेपाल हामीले अलरेडी सिलेक्ट गरिसकेका छौँ भने अब स्टेट नम्बर यहाँनिर देख्न सक्नुहुन्छ जुन तपाईँले गुगल एडसेन्स पिन मगाउँदाखेरि राख्नुभएको थियो त्यो सेम राख्नुपर्ने हुन्छ। यहाँनिर म राख्न गइरहेको छु। र त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुन्छ एपिटी स्वेट भनेर लेखेको छ। त्यसमा तपाईँले आफ्नो टोलको मोबाइल नम्बर राख्नुहोला, जुन तपाईँले हैन आफ्नो हैन जुन गुगल एडसेन्स पिन मगाउँदाखेरि राख्नुभएको थियो त्यो सबै तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। टाउन सिटी पनि त्यसपछि लिएर पोस्ट कोड भनेर लेखेको छ, त्यो तपाईँले जुन गुगल एडसेन्स पिन मगाउँदाखेरि राख्नुभएको थियो त्यो सबै यहाँनिर मेन्सन गरेर राख्नुहोला। त्यसपछि लिएर अब थोरै तलतिर आउनुहोला। थोरै तलतिर आइसकेपछि postal address is same as permanent resident address भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। र यसमा एकचोटि टच गरिसकेपछि यहाँनिर सम्पूर्ण फिलअप गरिसकेका छौँ। अब हामीले यहाँनिर भर्ने भनेको होइन, जुन तपाईँले गुगल एडसेन्स पिन मगाउनु भएको थियो त्यो समयमा के टाइप गर्नुभएको थियो, के भर्नुभएको थियो त्यो तपाईँले फिलअप गरेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नेक्स्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। अब नेक्स्टमा टच गर्ने बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा ट्याक्स ट्रिटी भनेर लेखेको छ होइन। यो ट्याक्स ट्रिटी भनेको जुन युएस र अन्य देशसँग सम्बन्धित यानि कि सम्झौता हो, कर सम्बन्धी सम्झौता हो। जुन कर होइन अब डबल भइरहेको छ, डबल कटिङ भइरहेको छ, त्यसको समस्या र समाधान गर्ने हो। त्यो भएको कारणले हाम्रो नेपालमा र युएससँग कुनै सम्बन्ध छैन। त्यो भएको कारणले हामीले यहाँनिर नो सेलेक्ट गर्नुपर्ने हुन्छ। र नो सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ नेक्स्टमा एकचोटि टच गर्नुपर्ने हुन्छ। नेक्स्टमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ activities and service perform in the US भनेर लेखेको छ, हामीले नोलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। र नो सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ I clarify that the service भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। र टच गरिसकेपछि अब तपाईँहरूले यहाँनिर नेक्स्टमा एकचोटि टच गर्नुपर्ने हुन्छ। नेक्स्टमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले होइन गो पेपरलेसलाई तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। यसलाई सेलेक्ट गरिसकेपछि थोरै तलतिर देख्न सक्नुहुन्छ I accept the paperless delivery भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। र टच गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नेक्स्टमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ I confirm द्याटमा एकचोटि टच गर्नुहोला। र I confirm द्याटमा टच गरिसकेपछि अब तपाईँले यहाँनिर नेक्स्ट लेखेको देख्न सक्नुहुन्छ, यसमा एकचोटि टच गर्नुहोला। नेक्स्टमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ under penalty of perjury I declare द्याटमा तपाईँले एकचोटि टच गर्नुपर्ने हुन्छ। र टच गरिसकेपछि थोरै तलतिर आउनुहोला। थोरै तलतिर आइसकेपछि यहाँनिर यसलाई केही पनि छेडखान नगर्नुहोला। नगरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ थोरै तलतिर आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ डुएट अप्सन your signature भनेर लेखेको छ। अब हामीले यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। र यसलाई सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सबमिट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। र सबमिटमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लोडिङ भइरहेको छ मेरो मोबाइलको स्क्रिनमा। म तपाईँहरूलाई सम्पूर्ण डिटेल भरेको देखाउन गइरहेको छु। अब हामीले सम्पूर्ण फिलअप गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब मेरो मोबाइलको होम स्क्रिनमा अप्रुभ भइसकेको छ। जुन हामीले युएस ट्याक्स भरेका छौँ नि, त्यो ट्याक्स भरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ your tax info has been accept भनेर लेखिएको छ। यसरी तपाईँले आफ्नो युएस ट्याक्स फर्म भरेर तपाईँले अप्लाई गरिसकेपछि होइन जति पनि इन्कम भएको छ युट्युबमा त्यो इन्कम रोकिँदैन, तपाईँको डाइरेक्ट ब्याङ्कको अकाउन्टमा आइहाल्छ। त्यो भएको कारणले तपाईँले युएस ट्याक्स इन्फर्मेसन भर्नुभएको छैन भने मैले जसरी भरेको थिएँ त्यसरी नै तपाईँले भर्नुहोला। मैले यहाँनिर जानकारी दिइसकेको छु।
तपाईँहरूले यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि युएस ट्याक्स इन्फर्मेसन फर्म कसरी भर्न सकिन्छ, कसरी अप्लाई गर्न सकिन्छ भन्ने बारेमा तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईँलाई कुनै कन्फ्युजन लागेमा र यस युएस ट्याक्स इन्फर्मेसन फर्मको बारेमा केही प्रब्लम भएमा, केही नबुझेमा, केही कन्फ्युजन लागेमा मलाई मेसेज सोध्न सक्नुहुन्छ। म तपाईँका चाहना जिज्ञासाहरूलाई इमिडिएटली रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.